स्वागत छ कार्यक्रम कान्तिपुर आजमा। म सुनिता बराल। तपाईकै चासो र सरोकारका विविध सामग्रीसहित आज पनि हामी उपस्थित भएका छौँ। नेपाली किसानले भोग्दै आएको मुख्य समस्या मध्येको एक हो समयमा मल तथा बिउ नपाउनु। अधिकांश स्थानमा किसानले समयमा मल नपाएका कारण उत्पादन प्रभावित बन्ने गरेको छ। कृषि मन्त्रालय अन्तर्गतका सरकारी निकायको लापरवाहीको कारण किसानले समयमा मल पाउँदैनन् भने पाइहाले पनि अपुग मात्रामा। दुर्गम भेगका किसानको लागि समयमा मल पाउनु भनेको ठुलै युद्ध जित्नु जस्तै हुन्छ। सङ्खुवा सभाका किसान पनि यति बेला मल नपाउँदा तनावमा छन्। आज हामीसँग यो विषय रहेको छ। त्यस्तै वीर अस्पतालले अपाङ्गता भएका र ज्येष्ठ नागरिकको लागि निशुल्क उपचार सेवा दिने लागेको प्रसङ्ग पनि हामीसँग छ। सरकारबाट बेवास्ता भयो भन्दै गुनासो गरिरहेका अपाङ्गता भएका र ज्येष्ठ नागरिकको लागि खुसीको खबर छ। आगामी वैशाख 2 गतेबाट वीर अस्पतालले अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिकको निशुल्क उपचारका लागि छुट्टै बहिरङ्ग सेवा सञ्चालन गर्ने जनाएको छ। त्यस्तै भोकमरीको समस्या भोग्दै आएका चितवनका चेपाङ समुदायको पीडाको प्रसङ्ग पनि हामीसँग छ। सुरुमा आजका सामग्रीको यो झलक। आजको प्रसङ्ग सुरु गरौँ सङ्खुवा सभाका किसानले मल नपाएको विषयबाट। सरकारले किसानको लागि मलको आपूर्ति सहज बनाउने घोषणा सधैँ गर्छ, तर किसानले कहिले पनि समयमा मल पाएको अवस्था छैन। उपयुक्त समयमा बारी तथा खेतमा मल हाल्न नपाएपछि उत्पादन पनि स्वाभाविक रूपमा घट्ने गर्छ। यसपालिकै कुरा गर्ने हो भने पनि आर्थिक वर्षको 9 महिना बित्न लागिसक्यो, तर किसानले मल पाएका छैनन्। सङ्खुवा सभाका किसान रासायनिक मल नपाउँदा निकै समस्यामा परिरहेका छन्। मल वितरणको जिम्मा पाएको कृषि सामग्री केन्द्र धनकुटा र ठेकेदारका बीचमा कुरा नमिल्दा किसानले समयमै मल नपाएको बताइएको छ। अझै कहिलेसम्ममा मल पाइने हो कुनै ठेगान छैन। सङ्खुवा सभाबाट दिपेन्द्र साक्यको रिपोर्ट।
5 केजी रासायनिक मल लिन सङ्खुवासभा धुपु 1 का किसान घनश्याम श्रेष्ठले 10 घण्टा लाइनमा बस्नु परेको छ। जिल्ला कृषि विकास कार्यालयले केही दिन अघिबाट सदरमुकाम खाँदबारीमा मल वितरण गर्ने जानकारी पाएपछि श्रेष्ठ एक बिहानै खाँदबारी आएका थिए। तर यतिका समय गुजार्दा पनि मल भने जम्मा 10 केजी। आफ्नो बारीमा यो मल निकै अपुग हुने कारणले किसानमा चिन्ता बढाएको छ। मल नपाएपछि कृषकहरूले कृषि विकास कार्यालय र ठेकेदारसँग आक्रोश पोखेका छन्।
यो आफन्तले झोलाभित्र फ्याँकेर पैसा फ्याँकेर उसलाई बोरा बोरा दिएको छ। यसो हामी किसानले केही पाएका छौँ। बिहान 7 बजीदेखि आएर लाइनमा बसेका अहिलेसम्म पाएका छन्। आफन्तले मात्रै पाएका छन्। यहाँ अर्को मान्छे चाहिँ अरू चाहिँ किसानीहरू चाहिँ मारमा परिरहेका छन्। व्यापारीलाई दिइराखेका छ मल, हिजो पनि दियो अरे व्यापारीलाई भनेको सुनिन्छ। यो किसानले चाहिँ एउटा चाहिँ 5-10 किलो पनि भेटाएको छैन।
7 बजीदेखि यहाँ आएर लाइन लागेका, अब लाइनमा बसेको मल नपाएर चाहिँ एकदम जनताहरूको चाहिँ भिड भएर यहाँ साह्रै ठुलो समस्या आइलागेको छ। त्यसो भएकाले हामीले यो समस्यालाई चाहिँ कसरी समाधान गर्नुपर्छ यो गरिदिनु पर्यो। हामीले यो मल नपाएको हिसाबले चाहिँ हामी साह्रै दुखी छौँ।
मल पाइने आशामा एक दिनको बाटो हिँडेर आएका कति किसान त मल नपाएपछि रित्तै पनि फर्किएका थिए। मल आपूर्ति सहज बनाउन भन्दै कृषि विकास कार्यालय सङ्खुवासभाले 400 मेट्रिक टन मल भित्र्याउन ठेक्का आह्वान गरेको जनाए पनि हालसम्म 111 मेट्रिक टन मल मात्र भित्रदा किसानको लागि निकै अपुग भएको हो। किसानलाई पर्याप्त मल दिन 1000 मेट्रिक टन मल आवश्यक पर्छ। मकै, गहुँ, जौ लगायतका बाली रोपिसकिएको छ। यो बेलामा मल हाल्न पाइएन भने उब्जनीमा निकै कमी आउने किसानहरू बताउँछन्। मल लगाउन उपयुक्त भए पनि मल नपाएकोले बाली उब्जनीमा कमी आउने चिन्ताका कारण किसानको आक्रोश पनि बढेको हो। उनीहरूले किसानका लागि आवश्यक मल सरकारले उपलब्ध गराउनु पर्ने माग राखेका छन्। ठेकेदारले मल वितरण गरे पनि घन्टौं लाइनमा बस्दा समेत नपाएको सदरमुकाम खाँदबारीमा मल लिन भेला भएका किसानहरूले गुनासो गरेका छन्।
मल चाहिँ बिहानदेखि आएर जनताहरू लाइन बसेर बसेको छ, आफ्नो आफ्नो मान्छेलाई भित्रभित्रबाट छिराएर दिइरहेको छ, कतिलाई पुलिस प्रशासन आएर पेलिरहेको छ, कुटिरहेको छ, मान्छे फेन्ट भएर हस्पिटल पुर्याइरहेको छ। यस्तो तरिकाले चाहिँ मल वितरण नगर्नुपर्ने। अरू अरू विगतका वर्षमा पनि मल बाँड्दै थियो, तर अहिलेको वर्ष चाहिँ कि लाइन मेन्टेन गरेर बाँड्नु पर्यो कि तुरुन्तै लाइन यो मल बन्द गर्नु पर्यो, होइन भने आन्दोलन उठ्ने सम्भावना छ अब तुरुन्तै।
हामी आएर बिहानदेखि बसेका छौँ। हामीले ताजा तरकारी, फलफुल र चाहिँ खेतीको चाहिँ एकदम माथि बनाएर खान र खुवाउन सबैलाई हामीसँग उब्रेको भनेर र सरकारबाट हामीले पाउने सुविधा भनेको यो जिल्लामा आएको ठाउँमा हामीले लाइन लाग्दा नपाउनुको कारण किन कसरी हो र सरकारको कमजोरी हो कि जनताको कमजोरी हो?
अनुदानको मल सस्तो हुने भएकाले तराईका जिल्लामा मल माफियाहरूलाई कृषि सामग्री केन्द्रका कर्मचारीले नै कमिसन खाएर मल वितरण गर्ने गरेको किसानको आरोप छ। जिल्ला कृषि विकास कार्यालय सङ्खुवासभाले भने यो वर्ष 400 मेट्रिक टन मलका लागि ठेक्का लगाएको जनाएको छ। 400 मेट्रिक टन मध्ये अहिलेसम्म 111 मेट्रिक टन मात्रै जिल्लामा भित्रिएको छ।
1000 मेट्रिक टन मल चाहिन्छ यहाँ। र प्रथम चौमासिकमा 63 मेट्रिक टनको हाम्रो टार्गेट थियो, 63 मेट्रिक टनलाई पुग्ने मात्रै पैसा थियो। त्यही प्रथम चौमासिकमा हाम्रो सक्यो र दोस्रो चौमासिकमा हाम्रो 49 मेट्रिक टन लक्ष्य छ। 49 मेट्रिक टनमा तपाईँको हामी 8वटा सेक्टरमा, 7वटा सेक्टरमा हामीले विभाजन गरेका छौँ। र कुनै सेक्टरमा 30 बोरा मात्रै पर्छ, कुनै गाविसमा 30 बोरा मात्रै पर्दैछ। र यो सङ्खुवासभाको जिल्लाको सदरमुकाममा हामीले 16 मेट्रिक टन मल राखेको छौँ। र आज तपाईँले हेर्नुहुन्छ, आज टुँडिखेलमा शनिबार लाग्ने बजारभन्दा पनि ठुलो भिडभाड छ यहाँ। यहाँ मल जति आए पनि किसानलाई नपुग्ने स्थिति अहिलेको छ।
जिल्ला कृषि विकास कार्यालयले भने प्रति घर 10 केजीका दरले मल वितरण गरेको बताउँदै आएको छ। सङ्खुवासभामा वार्षिक 1500 मेट्रिक टन मलको माग छ। किसानहरूले प्राङ्गारिक मल प्रयोग गर्न छाडेर रासायनिक मल प्रयोग गर्ने बानीले उत्पादनमा 60% कमी आउने पक्का भएको छ। मुख्य गरी हिउँदे धान, तरकारी बाली र मकै खेतीमा मल प्रयोग गर्न नपाएपछि उत्पादनमा कमी हुने भएको हो। जिल्लाको कुल क्षेत्रफल 3,70,416 हेक्टर मध्ये 31,707 जमिन खेती योग्य रहेको छ। तर सरकारी निकायको लाचारी र व्यवस्थाको कारण सधैँ किसानले यस्तै समस्या भोगिरहेका छन्। अर्कोतर्फ कृषि प्रधान मुलुक भन्नु मात्रै भएको छ। सरकारी लापरवाहीका कारण लगाइसकिएको बालीमा मल हाल्नबाट किसान वञ्चित भइरहेको अवस्थामा कसरी कृषिप्रति सरकारी गम्भीरता छ भनेर विश्वास गर्ने त?
सानातिना कुरामा पनि सरकारी निकायहरूको लापरवाही देखिन्छ। राष्ट्र सेवकको व्यवस्थाको कारण समयमा किसानका बारीमा मल पुग्न सकेको छैन। जहिले पनि यस्तै समस्याबाट प्रताडित हुनुपर्ने बाध्यतामा किसानलाई सधैँ किन पारिन्छ? के यसबारेमा सरकार तथा सरोकारवाला निकाय गम्भीर छन् त? यदि भएको भए वर्षभरिको उब्जनीको लागि मल नपाउँदाको शास्ति खेप्नु पर्दैन थियो किसानले। कान्तिपुर आजमा पालो भएको छ ब्रेकको। पुनः स्वागत छ कार्यक्रम कान्तिपुर आजमा। अब ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिले वीर अस्पतालमा निशुल्क उपचार सेवा पाउने विषयको चर्चा गरौँ। हामीले सङ्खुवा सभाका किसानले समयमा मल नपाई दुःख पाएको विषयको चर्चा गर्यौं। सो पीडाको समाचारपछि अब खुसीको समाचार पनि हामीसँग छ। अपाङ्गता भएका तथा ज्येष्ठ नागरिकप्रति राज्य गैर जिम्मेवार भएको गुनासो आइरहेको बेला एउटा सुखद खबर छ। नेपालको जेठो सरकारी अस्पताल वीरमा अब ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका नागरिकले निशुल्क उपचार सेवा पाउने भएका छन्। आगामी वैशाख 2 गतेबाट वीर अस्पतालले अपाङ्गता भएका र ज्येष्ठ नागरिकका लागि छुट्टै बहिरङ्ग सेवा स्थापना गरी सेवा सञ्चालन गर्ने जनाएको छ। यसले ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरू लाभान्वित हुने अपेक्षा गरिएको छ।
हेमन्त कटवालको छायाङ्कनमा यो रिपोर्ट। ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिले उपचारको लागि वीर अस्पतालमा लाइन लाग्नुपर्ने बाध्यता आगामी वैशाख 2 गतेबाट हट्नेछ। ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिको सम्मानको लागि वीर अस्पतालले पहिलो पटक छुट्टै ज्येष्ठ नागरिक तथा अपाङ्ग बहिरङ्ग सेवा सञ्चालन गरेको हो।
सिधै यहाँ आउनुपर्ने भयो। यो ओपिडीमा छुट्टै बहिरङ्ग संरचना नै भिन्दै भयो, नम्बर 1। नम्बर 2, उहाँहरूले टिकट काट्नु परेन, टिकट पनि यहीँ हुन्छ। उहाँहरूले अब डक्टरलाई देखाउँदा पनि त्यो फ्री भयो। डक्टर पनि एमडिजिपी भनेको उहाँहरूको सबै खालको विधाहरू हेर्ने डक्टरहरू हो र उहाँहरूको एक्जामिनेसन चाहिँ जस्तै परीक्षण गर्नु पर्यो, केही गर्नु पर्यो भने रुटिन एक्जामिनेसन टोटली फ्री हुन्छ।
काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा वीर अस्पतालले ज्येष्ठ नागरिक तथा अपाङ्ग बहिरङ्ग सेवा निर्माण गरेको हो। यो सेवा लागू भएपछि ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिले लाइनमा बस्नु पर्दैन।
ज्येष्ठ नागरिकहरूलाई जसलाई कि त्यो आउटडोरको जुन लामो क्यू हुन्छ नि, त्यसमा बस्नु नपरोस् र छिटोभन्दा छिटो उहाँको रोगको निदान, डायग्नोसिस भन्छौँ नि, र उपचार पाउन् भन्ने हेतुले हामीले ज्येष्ठ नागरिकहरूको लागि छुट्टै ओपिडी, छुट्टै बहिरङ्ग विभागको रूपमा हामीले यो सञ्चालन गर्नेछौँ।
निशुल्क टिकट पाउनेछन् भने बिरामीको उपचारको लागि बहिरङ्ग विभागमा एनडिजिपी गरेका 5 जना चिकित्सक 24 घण्टा खटिने अस्पतालले जनाएको छ।
हाम्रो दुईटाको सहयोगमा छ कि भौतिक संरचनामा काठमाडौँ महानगरपालिकाले एउटा बस्ने, बिरामी जाँच्ने ठाउँलाई बनाइदियो हाम्रो जग्गामा, र हामी 3-4 जना यहाँ एमडिजिपी गरेकाहरू छौँ, जुन हामी इमर्जेन्सी पनि हेर्छौँ र अरू अरू पनि कुरा हेर्छौँ, र हामी नै त्यो ज्येष्ठ नागरिकहरूलाई ओपिडीको धेरै क्युमा बस्नु नपरोस्, सक्दो छिटो कसरी सहयोग दिने त्यो सोचले हामीले हेरिदिन्छौँ, हामीले हेर्नेवाला छौँ।
बिरामीको आवश्यक शल्यक्रिया समेत निशुल्क हुने अस्पतालले जनाएको छ। तर सिटी स्क्यान र गामा क्यामेरामा भने 50% मात्र छुट दिइने अस्पतालले जनाएको छ।
मेजर खालको भन्नाले उहाँको कुनै ठुलो अपरेसनहरू गर्नु पर्यो भने पनि फ्री हुन्छ, टोटल फ्री हुन्छ हाम्रो। अब मेजर खालको जस्तै हामीलाई अब गामा क्यामेरा, सिटी स्क्यानहरू भयो भने हामी 50% फ्री जति गरिदिन्छौँ हामी।
विगतमा अस्पतालमा ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिले लामो लाइन बस्नुपर्ने, उपचारमा भोग्दै आएको कठिनाई लगायतका समस्या यो सेवा लागू भएसँगै अन्त्य हुने अपेक्षा अस्पतालले गरेको छ। अस्पतालले सुरु गरेको यो कदम अत्यन्तै राम्रो छ। यसले ज्येष्ठ नागरिक तथा अपाङ्गता भएकाहरूप्रतिको सामाजिक दायित्व पनि झल्किन्छ। तर यो देखावटी नहोस्। अर्कोतर्फ सरकारी तथा निशुल्क सेवा लिने स्थानमा लापरवाही धेरै हुने तथा बिरामीप्रतिको गम्भीरता पनि कम हुने गरेका धेरै उदाहरण छन्। यस्ता आशंकालाई चिर्न सके वीर अस्पतालले दिन थालेको यो सेवाले ज्येष्ठ नागरिक तथा अपाङ्गता भएकाहरू लाभान्वित हुन सक्छन्। अब लागौं चितवन जिल्लातर्फ, जहाँको चेपाङ बस्तीमा भोकमरीको समस्या छ। चितवन जिल्ला जति सुगम देखिन्छ सो जिल्लामा अति विकट स्थान पनि छन्। चितवनका अधिकांश विकट स्थानमा चेपाङ समुदायको बसोबास रहेको छ। अति सीमान्तकृत वर्गमा सूचीकृत चेपाङ समुदाय बसोबास गर्ने चितवनका अधिकांश पहाडी भेगमा पुग्न घन्टौं पैदल दूरी छिचोल्नुको विकल्प छैन। त्यस्ता विकट कुना कन्दारामा बस्ने लोपन्मुख चेपाङहरू अनिकाल र भोकमरीको शिकार भइरहेका छन्। उनीहरू जंगलमा पाइने गिट्ठा, भ्याकुर र सिस्नोको भरमा बाँचिरहेका छन्। चितवनको हात्तीबाङबाट नवराज मिश्रको छायाङ्कनमा प्रवीण दत्तको रिपोर्ट।
चितवनको 9 पहाडी गाविसमध्ये अधिकांश पहाडी गाविसमा चेपाङ समुदायको बाहुल्यता छ। चितवनका विभिन्न विकट ठाउँमा छरिएर रहेका चेपाङहरूको संख्या जिल्लामा झन्डै 40,000को हाराहारीमा छ। सदरमुकाम भरतपुरबाट यस्ता विकट बस्तीमा आइपुग्न 2 देखि 3 दिनसम्मको पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। पुस्तौदेखि नै यस्ता विकट ठाउँमा बस्दै आएका यी चेपाङहरूको बस्तीमा यति बेला अनिकाल सुरु भएको छ।
जसले गर्दा यिनीहरूलाई हातमुख जोड्न धौधौ परेको छ।
6 महिना भएपछि अब यो खेतीपाती यो छर्को लगाएपछि हामी साहु घरमा गएर चाहिँ पारमा गर्ने, साहुले बोलाउँछ पारमा गर्ने, 4 माना 2 माना, अब 4 माना अहिलेको जमानामा त अब उबेलो 2 माना थियो, अहिले 4 माना थियो। त्यसले चाहिँ अब जीवन चाहिँ बचाइराखेको छ।
अति विकट ठाउँमा बसोबास गर्ने चेपाङहरू वर्षमा 6 महिना जेनतेन आफ्नो खोरियामा फल्ने कोदो र मकै खाएर जीवन निर्वाह गरे पनि बाँकी 6 महिना भने अनिकालमै बस्न बाध्य छन्। अनिकालको समय जङ्गलमा पाइने गिट्ठा भ्याकुरको भर पर्नुपर्ने यिनीहरूको बाध्यता छ।
पुरा अनिकाल छ।
के खानु भएको छ त अनिकालमा?
त्यही त नि, गिट्ठा भ्याकुर खन्नी त्यहाँबाट 6 महिना अकाल, 6 महिना अनिकाल।
त्यही तरुन गिट्ठा भ्याकुर सागपात।
चितवनको अति विकट पहाडी गाविस लोथर, सिद्धि, कोराक, दाखानी लगायतका ठाउँमा बस्दै आएका यी चेपाङहरूको दिनचर्या नै अहिले जङ्गलमा गिट्ठा भ्याकुर खोज्दै बित्ने गरेको छ। दुर्गम भेग भएकै कारण ज्याला मजदुरी पनि नपाइने उनीहरूको गुनासो छ।
अनिकालै हो नि, अब अनिकाल त हो नि, अब त अनिकालै हो नि हामी त। अब गिठा भ्याकुर खोज्ने खाने, पाए त्यति गिठा भ्याकुर पायो भने खाने, नपाए भने त्यतिकै आएर सुत्ने घर। पाउने दिन खाए, नपाउने दिन त्यस।
गरिबीको चरम मारमा परेका यिनीहरूलाई दुई छाक खाना लाउन पाउनुपर्ने अधिकार राज्यले सुनिश्चित गर्नु जरुरी छ।
खोइ त सरकार, राज्यका निकायहरू के हेरेर बसेका छन्? पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई चितवनको चेपाङ बस्तीमा पुगेर एक रात बिताउँदै चेपाङहरूलाई आश्वासन पनि दिएका थिए, तर अझै पनि चेपाङ बस्तीमा राज्यको आँखा पुगेको छैन। अल्पसंख्यक र सीमान्तकृत वर्गमा गनिएका चेपाङहरू अहिले आदिमकालको जस्तो जीवन बाँचिरहेका छन्। यसमा निजी तथा सरकारी निकायको ध्यान कहिले तानिने होला?
संविधान सभा चुनावका लागि प्रधान न्यायाधीश खिलराज रेग्मीलाई सरकारको नेतृत्व गरिदिन आग्रह गरेका दलहरूले नै सरकार गठन भइसकेपछि एकअर्काले चुनाव नचाहेको भन्दै आरोप प्रत्यारोपमा उत्रेका छन्। शनिबार धादिङमा आयोजित एक कार्यक्रममा एकीकृत नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालले असारमा नभए मङ्सिरमा पनि चुनाव नहुने बताउनुभयो।
माओवादीले चुनाव जित्ने भयो भन्ने देखे भने कङ्ग्रेस, एमाले लगायत प्रतिक्रियावादीहरू मङ्सिरमा पनि चुनाव नगर्ने खतरा छ। आज मैले तपाईँहरूको अगाडि जस्ताको तस्तै भन्नै पर्छ, मङ्सिरमा चुनाव हुन्छ भन्ने पनि ग्यारेन्टी छैन। असारमा नगर्नेले मङ्सिरमा पनि गर्दैनन्। यो सरकारलाई या निर्वाचन आयोगलाई फेरि मङ्सिरमा निर्वाचनको मिति तोक्ने कुनै अधिकार छैन।
असारमा संविधान सभाको चुनाव नहुने निश्चित प्राय भइसकेका बेला विकल्पका रूपमा रहेको मङ्सिरमा पनि चुनाव नहुने भाषण सुरु भएको छ। चार दलीय संयन्त्र खारेजी र सरकारको नेतृत्व गरिरहेका अध्यक्ष रेग्मीले प्रधान न्यायाधीशको पदबाट राजीनामा दिनुपर्ने माग राख्दै विरोधमा रहेका दलले भने ए माओवादीले नै चुनाव नचाहेको आरोप लगाएका छन्।
खिलनाथलाई बनाइहाल्यो, अब यसलाई राजीनामा गराएर माओवादीको हातमा सरकार आउनुपर्छ, प्रचण्डको हातमा सरकार आउने, या यता काङ्ग्रेसको दाउ छ सुशीललाई सरकार बनाउने। यो दाउ, यो घटिया खेलबाट मुक्त भयो भने न मुलुकले निकास पाउने हो। त्यस कारणले चुनावको त उहाँहरूले गराउनको लागि गरेकै होइन यो। हामी चुनाव गराउँदैछौँ भन्ने दुनियाँलाई ठग्ने, तर सत्ताको लुछाचुँडीमा लाग्ने, षड्यन्त्रमा लाग्ने।
कानुनविदहरूले भने चार दलबीच भएको सहमति र बाधा अड्काउ फुकाउ आदेशमा चुनावको फरक फरक समय राखिनुलाई षड्यन्त्रको संज्ञा दिएका छन्। एकीकृत नेकपा माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एमाले र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच फागुन 29 गते भएको सहमतिको पहिलो बुँदामा चुनावी सरकारको संरचना, काम, कर्तव्य र अवधिमा संविधान सभा तथा व्यवस्थापिका संसदको निर्वाचन 2070 साल असार 7 गतेभित्र गरिने उल्लेख छ। त्यसैको आधारमा राष्ट्रपतिबाट संविधानको बाधा अड्काउ फुकाउन जारी भएको आदेशमा 2070 साल मङ्सिरभित्र अर्को संविधान सभाको निर्वाचन सम्पन्न गर्ने भनी उल्लेख छ।
एकातिर कानुनका मूल्य मान्यता र हामीले प्राप्ति गरेका उपलब्धिहरूलाई पनि केही न केही यहाँ एउटा क्षतिकरण गर्ने कामहरू गरियो, सँगसँगै नियत पनि यो चुनावको लागि भन्दा अरू थोकको लागि हो कि भन्ने। त्यसले गर्दा असार र जेठको चुनाव चाहिँ यो नियत बस्नै यहाँ नगर्नको लागि चाहिँ यो सबै तयारी।
शीर्ष दलले चुनावको माहौल भाँड्ने भन्दा पनि सबै राजनीतिक शक्तिलाई चुनावमा सहभागी गराउने वातावरण बनाउनतर्फ केन्द्रित हुनुपर्नेमा उनीहरूले नै एक अर्कालाई आरोप लगाएर चुनाव भाँड्ने मनस्थितिमा देखिन्छन्।
आजलाई यति नै। तपाईसँग कार्यक्रमको विषयमा केही जिज्ञासा, प्रतिक्रिया छन् वा कार्यक्रमको लागि मिल्दो कुनै सान्दर्भिक विषयवस्तु भए हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रमको पुनः प्रसारण शनिबार बाहेक हरेक बिहान 10:30 बजे हेर्न सक्नुहुनेछ। हामी भोलि पनि विविध विषयवस्तुसहित आउने नै छौँ। हेर्न नभुल्नुहोला। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।